भनिसक्यो, पारित हुन्छ। मैले रिजर्भेसन खान छलफलको लागि भनेको एमसी पारित चाहिँ मैले भने अहिले भने यो चाहिँ पाल्पादेखि बुटवल हुँदै गोरखपुरसम्मको केन्द्रीय प्रसारण लाइनमा त्यो रकम खर्च गर्ने भनिएको छ र केही चाहिँ सडकमा खर्च गर्ने भनिएको छ। त्यसले भयानक चाहिँ कायापलट गरिबीको निम्ति हुने मैले देख्दैन। तैपनि नेपालीमा रूपान्तरण गर्दाखेरि चाहिँ झन्डै 55 अरब रुपियाँ, 15 अरब आसपास चाहिँ नेपालीले हाल्नुपर्ने, 55 अरब चाहिँ अमेरिकी डलरको चाहिँ त्यो अनुदान नगुमोस् भन्ने पक्षमा छौँ। यिनी आशंकाका बावजुद पनि विदेशी लगानी हो, हामी विकास र समृद्धिको चरणमा अगाडि बढ्दैछौँ। समृद्धि र विकासको कुरा गर्दाखेरि विदेशी लगानी हामीले अपिल गरेर हामीले चाहिँ खास गरी एफडिआई ल्याउनुको निम्ति अन्तर्राष्ट्रिय सम्मेलन समेत गरेको अवस्थामा यो रकम पनि नगुमोस्, यो रकम पनि नगुम्नेको साथसाथै अमेरिकासितको कूटनीतिक सम्बन्ध पनि हाम्रो नबिग्रोस् भन्ने हिसाबले यसलाई पालना गर्ने कुरा सही छ। तर शर्त हेर्नुभयो भने ती शर्त चाहिँ जायज छैन। त्यो शर्तको पक्षमा निकै चाहिँ बहस गर्न मन छ मलाई पनि। र स्पष्ट रूपमा इन्डो पेसिफिक प्रोग्राममा रिभिजनिस्ट शब्द प्रयोग गरेर त्यो 6वटा देशलाई आलोचना गरेको छ। भीमसेन दासजीले पनि सायद अहिले राख्नुभयो, पढेर चाहिँ प्रतिक्रिया दिनुपर्छ भनेर मैले पढेरै दिएको। म चाइना जानुभन्दा पहिला एकातिर चाइनाको बिआरआई आएको त्यसको पनि पढ्यौँ, अस्ति भर्खरको कुरा हो। र त्यसैसित सम्बन्धित एउटा डिबेटमा 9वटा देशका पार्टीहरूलाई, साउथ एसियाका पार्टीहरूलाई चिनिया कम्युनिस्ट पार्टीले बोलाएको थियो र त्यही प्रसङ्गमा मैले त्यसलाई हेरेँ र निकै चाहिँ किटान गरेर रिभिजनिस्ट भनेको हामी मार्क्सवादीहरूले रिभिजनिस्ट भनेको संस्करणवादी भन्थ्यौँ। यो शब्द आजभोलि अमेरिकाले किन प्रयोग गरे होला भनेर हामीले सोद्धाखेरि हामीले त्यति बेला भने रियाक्सनरी अथवा प्रतिक्रियावादी, अपोजिट एकदम चाहिँ विपरीत चाहिँ दुश्मनको अर्थमा बुझिने गरी त्यो शब्द चाहिँ ती शब्दहरू त्यहाँ प्रयोग भएको छ। चिनलाई, सिरियालाई, इरानलाई यस प्रकारका देशहरूलाई चाहिँ आलोचना गरेर त्यहाँ खण्डन गरिएको छ। अनि त्यसैको प्रोग्राम यो होइन। त्यसपछि गएर चाहिँ ग्रान्ट पनि भन्दाखेरि चाहिँ यो डिबेट मात्र हुनुपर्ने केही कारणै थिएन। किन डिबेट हुनु पर्थ्यो र? यति कुरा पनि हामी कसरी बुझ्दैनौँ र नेपालमा डिबेट हुनुपर्ने कारण चाहिँ नि ती शब्द त्यसको श्रृङ्खला भएको हुँदाखेरि डिबेट भएको हो। र अमेरिकाको अनुदान नलिने भन्ने होइन, हामी सबै चाहिँ वर्ल्ड ब्याङ्कको लिएका छौँ, अमेरिकाको लिन्छौँ, युएनका थुप्रै प्रोग्रामहरू हामीले लिएका छौँ, नलिने विरोध गर्ने भन्ने होइन। आशंका किन भयो भनेदेखि ड्रोन चाहिँ प्लेन प्रयोग गरेर अर्काको देशको चाहिँ सैनिक जनरललाई कि मेरो कुरा मान कि तँलाई सिद्धाइदिन्छु भनेर गएर हानिरहेछ। सबभन्दा बढी चाहिँ मानवाधिकारको कुरा उहाँहरूले सिकाउनुहुन्छ। व्यक्तिगत रूपमा हामीलाई केही लेनदेन विरोध छैन, अहिले हामीले त्यो पदावली पनि भन्दैनौँ। अब आफूले चाहिँ युरेनियमदेखि चाहिँ सबै प्रकारका हतियार उत्सर्जन, प्रयोग, परिचालन सबै गर्न पाउने यो लोकतन्त्रमा, वर्ल्डमा। अब अरू कसैले थोरै छिरिकै केही गर भनेदेखि ल ड्याम्म चाहिँ तपाईँको हिर्काइदिने, तपाईँ सबभन्दा बढी विकसित भएको हुँदै गइराखेको यो प्रायद्वीपको भनेको अफगानिस्तान थियो, पाकिस्तान, अफगानिस्तान, भारत त अविकसित थियो। त्यसपछि चाहिँ इराक, अब अहिले गएर चाहिँ इरान होइन, ती चाहिँ कन्ट्रीहरू क्षतविक्षत अवस्थामा चाहिँ एकदम अशान्तिबाट गुज्रिरहेका छन्। त्यहाँ चाहिँ अमेरिकाको भूमिका के रह्यो? त्यस कारणले नेपाली समाजमा चाहिँ बहस भएको हो। कतै हाम्रो देशभक्ति भावना, देशको राष्ट्रिय र देशको सार्वभौमिकता खलल पुग्छ कि भन्ने कुरा बहस भएको हो। आज कालापानी, लिम्पियाधुरा, लिपुलेखको प्रसङ्ग छ, त्यो बारेमा पनि हामी एकै ठाउँमा छौँ र त्यो प्रसङ्ग पनि आजको प्रसङ्ग त होइन। त्यो प्रसङ्ग चाहिँ झन्डै 58 वर्ष पहिलेको सुगौली सन्धि हुने बेलाको सहमति हो। त्यति बेला कुनै ठाउँमा जमिनमा सीमाङ्कन गरियो, नदी हुने ठाउँमा सीमाङ्कन गरियो, बहाव फेर्यो, भौगोलिक धारा उता परेको छ कतिपय ठाउँमा। यी प्रश्नहरूले त्यति बेला हामीले नारा लगाएको। चित्रबहादुरजीहरू हुनुहुन्छ, अरू साथीहरूलाई पनि थाहा छ, महाकाली नदी साझा हो, पानी आधा आधा भनेर चाहिँ आजभन्दा 30 वर्ष पहिले हामीले नारा लगाएको नि त। आज पनि त त्यो विषय त्यही रूपमा उठेको छ। त्यस कारणले मैले यो कुरा लामो नहोस् किन जोड्न खोजेको भनेदेखि देशभक्ति भावना हुने नेपालीहरूले यस्तो बारेमा खोजीनीति गरेर सार्वभौमिकताको पक्षमा आफूलाई चाहिँ अभिव्यक्त गर्नु राम्रो कुरा हो।
एमसिसी अहिले तत्काल पारित हुन्छ।
मैले अघि भनिसकेँ, तपाईँ हुनुहुन्थेन, एक शब्द भनिसकेँ, पारित हुन्छ। मैले रिजर्भेसन खान छलफलको लागि भनेको एमसिसी पारित चाहिँ मैले भने अहिले भने यो पार्लियामेन्ट्री सिस्टममा प्रधानमन्त्रीले भनिसकेपछि व्हिप लाग्छ दलको, प्रतिपक्षले पनि भनेको छ, त्यस कारण चाहिँ पारित हुन्छ मैले भनिसकेँ, तपाईँ हुनुहुन्थेन।
Thank you. उसको बाद त्यहाँ उपसभामुख के हुन्छ?
यो हो। अब उपसभामुखको प्रसङ्ग चाहिँ छलफल चल्दैछ।
अब पहिला सभामुखको निर्वाचन भएर आइसकेपछि परिणाम आउनुपर्छ। अब पुरुष हुने कुरा होइन, अग्निप्रसाद सापकोटाको कुरा भइसक्यो। फरक दल र फरक लिङ्ग प्रष्ट रूपमा भनेको छ। अब विगतमा हामी अलिअलि आलोचित भीमसेन दासले अलि बढी गर्नुभयो, विगतमा फरकै दल बन्न गऱ्यो, पछि एकता भयो, संविधानमा लेखिया होइन, नियमावली पनि छैन, संविधानमा पनि छैन। दुईटा पार्टी हुँदा फरक दलको रूपमा फरक लिङ्ग र फरक दल भन्नुभयो, पछि कालान्तरमा दुईटा पार्टी एकता भयो। एकता भइसकेपछि त्यो विषय पेन्डिङमा रह्यो, उल्लेख छैन। अदालतमा चाहिँ त्यो उजुरी पनि पर्यो, अदालतले पनि चाहिँ के अरे कानुन नभइसकेको र संविधानमा नलेखेको हुँदाखेरि निर्णय गरेको अवस्था रहेन र विगतमा त्यसरी रहेर अब आज चाहिँ हामी त्यो केही पनि गर्न मिल्दैन, केही छलजाम षड्यन्त्र त्यसमा केही पनि चल्दैन। फरक लिङ्ग फरक दल भन्ने कुरा प्रष्ट छ। अब को हुने भन्ने कुरा छलफल चल्दैछ। अब नेपाली काङ्ग्रेसले पनि आफ्नो दावालाई अगाडि बढाएको छ। चित्रबहादुर दाईको पार्टी पनि फरक दल हो, उहाँहरूको पनि दावा हुनसक्छ। मधेसी दलहरू पनि छन् र जुन पक्षसँग सहमति हुन्छ त्यही पक्षकै उपसभामुख तर महिला हुने कुरा सुनिश्चित छ। अब यो आज नै को हुन्छ भन्ने कुरा चाहिँ प्रसङ्ग वार्ता चलिराखेको हुँदाखेरि भन्न सक्ने स्थिति छैन। अब आशा गरौँ सदनमा राम्रोसँग पक्ष, सरकार पक्ष र प्रतिपक्षलाई मिलाएर लिएर जाने सभामुख र उपसभामुखको चयन होस्, यही शुभकामना म प्रकट गर्न चाहन्छु। धन्यवाद।
म अब आदरणीय चित्रबहादुर केसी, ठ्याक्कै अब सभामुख, उपसभामुख र एमसिसीको बारेमा तपाईँको दृष्टिकोण। हेलो,
विभिन्न राजनीतिक पार्टीका मित्रहरू, क्लबको अध्यक्ष र पत्रकार साथीहरू, अब ऋषिजीले दुईटा कुरा मात्रै गर्नु पर्यो भन्ने कुरा भयो। कुरा गर्दाखेरि अरू कुरा पनि आउन सकिहाल्छ। सबभन्दा पहिलो कुरा त अब पुस महिनाभरि नै संसदको सभामुखको विषयलाई लिएर धेरै चर्चा उपचर्चा भए र आखिरी निगाह चाहिँ निक्ल्यो। निगाह निक्ल्यो र अब चाहिँ सभामुखको चाहिँ को हुने भन्ने कुरा नि टुङ्गो लाग्यो। अब नेकपाले अब आफ्नो पार्टीको मान्छेलाई योग्य भनेर ठहर्याएर अब सभामुखमा चाहिँ तयका फैसला गरिसकेपछि हामीले चाहिँ विभिन्न खालका टिक्का टिप्पणी गर्नु चाहिँ औचित्य रहेन। अब हाम्रो सुझाव के हो भनेर भन्दाखेरि सभामुख पद असाध्यै महत्त्वपूर्ण पद हो र त्यो सबै पक्षलाई मिलाएर संसद चाहिँ सञ्चालन गर्न कठिनै हुन्छ। तैपनि अब संसदभित्रका अब पाका सांसदहरू पनि हुनुहुन्छ, पार्टी पनि स्वयं त्यति नयाँ छैन, त्यसो भएर त्यो काम चाहिँ हुन्छ र मैले चाहिँ उहाँलाई शुभकामना दिन चाहन्छु। उहाँको कार्यकाल सफलता रहोस्, मेरो पार्टीको तर्फबाट यही मेरो शुभकामना छ। अब अर्को कुरा एमसिसीको कुरामा स्वयं सत्ताधारी पार्टीकै माननीयले यहाँ अहिले कुरा गर्नुभयो। अब के हुन्छ भने अब नेपालमा अब बाह्य शक्तिको चाहिँ यहाँ सहयोग भएपछि मात्रै यो देश झिलिमिली हुन्छ भन्ने त्यो मनोवृत्ति छ। अब त्यो शर्तमा के के छन् त्यसको कुनै औचित्य छैन, हामीले अनुभव गरेका छौँ। महाकाली सन्धि पास गर्दाखेरि का साथीहरू पनि यही हुनुहुन्छ। के भनेको महाकाली सन्धि पास गर्दाखेरि कति नाफा हुन्छ यो मुलुकलाई भने, पश्चिमबाट घाम झुल्कने भयो भने सुने हो मैले। महाकाली सन्धिबाट नेपाली जनताले कति लाभ लिए। अहिले भन्नलाई अरुण तेस्रो त्यति बेला चाहिँ तत्कालीन एमाले पास गर्न दिएन, त्यो अरुण तेस्रो पास गरेको भए नेपाल चाहिँ स्विजरल्यान्ड उहिले भयो हुन्थ्यो भन्ने जस्ता कुरा पनि यदाकदा सुनिन्छ। कोशी त पास गरेकै त हो त नेपाली जनताले, दिएकै त हो त, महाकाली दिएकै त हो त। अप्पर कर्णाली चाहिँ कति वर्ष भयो त्यहाँ दिएको जिएमआरलाई, त्यो टाट पल्टीको कम्पनीलाई। त्यसो भएर हाम्रो जस्तो कमजोर मुलुकमा लाई शक्ति केन्द्रहरूले के गर्छन् भने त्यहाँका राजनीतिक पार्टीहरू खरिद्छन्, कतिपयलाई प्रशासन खरिद्छन्, यतिसम्म कि कतिपय मिडियालाई पनि खरिद्छन् र उनीहरूले आफ्नो अनुकूलको योजना ल्याउँछन्, थोपार्छन्। हामीलाई थाहा छैन नेपालको यति ठुलो जलस्रोतमा भारतले कसरी होल्ड गरेर कब्जा गरेर राखिरहेछ। अप्पर कर्णालीको कति महत्त्व छ, कति सजिलो परियोजना छ, कति सस्तो परियोजना छ। त्यो एउटा टाट उल्टीको तपाईँ चाहिँ जिएमआरलाई दिएर अब अहिले नयाँ अब सत्तामा बसेका साथीहरूले के नयाँ भाका झिक्नु भएको छ भने यो चाहिँ बङ्गलादेशले लिने भयो अरे अप्पर कर्णालीको उहाँहरूले बिजुली दिएपछि। त्यस कारणले छक्का पन्जा छल कपट देशको प्राकृतिक साधन स्रोतको नेपालीको लागि चाहिँ प्रयोग गर्ने भन्दा शक्ति केन्द्रहरूलाई त्यो बुझाउने, त्यो दिने, उनीहरूको आशीर्वाद लिने अनि नेपालको सत्तामा रमाउने, यो प्रवृत्ति पहिलेदेखि हो। चन्द्र शमशेरको पालामा शारदा ब्यारेज ब्रिटिस साम्राज्यवादले चाहिँ हात पारेदेखिको ल त्यो सिलसिला हेर्नु त, यति ठुलो जलस्रोत कसको हातमा छ अहिले, कसले होल्ड गरिरहेछ, अरू देशको कसले होल्ड गरिरहेछ, अप्पर कर्णाली कसले छेकेर राखेको छ। त्यस कारणले यहाँको प्राकृतिक साधन स्रोतको चाहिँ सही सदुपयोग गरेर नेपालको उन्नति प्रगति होइन कि शक्ति केन्द्रहरूका तपाईँको चाहिँ आशीर्वाद शुभकामना अब त्यो लिएर राज्य सत्तामा बस्ने, त्यसैको आडमा रजाइ गर्ने, यो चाहिँ दुःखद यो नेपाली प्रवृत्ति छ। त्यस कारणले यो एमसिसीको बारेमा पनि त्यही छ। सत्ता पक्षकै मान्यजीले भन्नुभयो कि चाहिँ हामीले आर्थिक सहायता ल्याउँदाखेरि अमेरिकनहरूको चाहिँ शर्त हामीले मान्नुपर्ने र त्यो उनीहरूले जे जे शर्त राखेका छन् त्यो शर्त मान्नुपर्ने, संसदले पारित गर्नुपर्ने। स्वयं प्रधानमन्त्रीले भनिरहनु भएको छ त्यो पास गर्नुपर्छ भनेर, अब नेपाली काङ्ग्रेसले पनि भनिरहेको छ त्यो पास गर्नुपर्छ भनेर। एनसेलले अरबौँ रुपियाँ चाहिँ ध्वस्त पारेर खाइरहेछ, अदालतले समेत तपाईँ चाहिँ नाफा लगाएर जानुपर्छ भनेर फैसला हुन्छ, त्यो पैसाको चिन्ता हुन्न। न्यायपालिकाले 14 अरबभन्दा बढी पैसा असुल गर्नुपर्नेछ नेपालले चाहिँ भनेर त्यसको मतलब हुन्न। भ्रष्टाचार गरेर अरबौँ अरबौँ रुपियाँ तपाईँ चाहिँ स्वाहा भइरहेछ, त्यो भ्रष्टाचार नियन्त्रण गरेर त्यो तपाईँ चाहिँ रकम नेपाली जनताको पसिनो त्यो तपाईँ चाहिँ पानी सरी बगिरहेछ, त्यसको नियन्त्रण गर्ने होइन। अहिले सबैको ध्यान सत्ता पक्षका सबै भन्दैन, सत्ता पक्ष पनि त्यहाँ चाहिँ जोरदार रूपले यो चाहिँ नेपालको समृद्धिको लागि, नेपालको विकासको लागि यो आएको हो। एकातिर अमेरिकाको चाहिँ आधिकारिक संस्थाले भन्छ त्यो एमसिसी चाहिँ त्यो चाहिँ यो त्यो विशुद्ध एमसिसी मात्रै होइन, त्यो आइपिएसएमा जोडिएको छ भनेर त अमेरिकी दूतावासले भन्यो, अमेरिकनहरूले भने, र त्यहाँ चाहिँ स्वयं सत्ताभित्रका साथ पक्षका साथीहरूले नबुझिकन भनेका छन्। अमेरिकनहरूले जो शर्त राखेर यहाँ हामीलाई सहयोग गरेका छन्, नेपालीहरू गरिब भए, नेपालीहरूको बेरोजगार भए, नेपालीहरू अँधेरा बस्नु पर्यो भनेर आर्थिक सहायता दिँदाखेरि उसले आफ्नो अर्थ शर्त राख्छ, संसदबाट पारित हुनैपर्छ र त्यसको अडिट हिसाब किताब चाहिँ त्यही संस्थाले गर्नुपर्छ। नेपालको त म चाहिँ नेपाली कानुन लाग्दैन, नेपाली संविधान आकर्षित हुन्न भनेपछि यो कसले बुझेको छैन। नेपालका राजनीतिक पार्टीहरूको, जिम्मेवार पार्टीहरूको प्रवृत्ति, चरित्र, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई चाहिँ मुख्य अगाडि राखेर भन्दा आफ्नो सत्ता स्वार्थ कसरी पुरा हुन्छ? देशका कतिपय सम्पत्तिहरूलाई तपाईँ चाहिँ मरेका भेडाको मासुका भाउमा र कतिपय तपाईँ चाहिँ ठेकेदारहरूलाई, कतिपय उसलाई तपाईँ चाहिँ सुम्पेर आफ्नो तपाईँ चाहिँ निजी स्वार्थ, गुटुवा स्वार्थ, पारिवारिक स्वार्थ यो पुरा गरेर देखेर मुलुक आज यस्तो अवस्थामा पुर्याएको कसले अनुभव गरेको छैन।
त्यही हो। अब तपाईँको चाहिँ नि अगाएको मान्छेले डाँडा परी खाउँ भन्छ, ढोकाले डाँडा ओरी नै खाउँ भन्छन्, यति मात्रै फरक हो। अब नेपाली जनता जो यहाँ उद्योग धन्दा छैन, कल कारखाना छैन, खानी फ्याक्ट्री छैन, अब दिनका दिन 1000, 1500, 2000सम्म लाम लाएर विदेशीका विदेशी छन्। यहाँ तपाईँको चाहिँ अब 15 खरबको बजेट वार्षिक, 10 खरब त तपाईँको चाहिँ 3 तहको सरकार पाल्न मात्रै, सङ्घ, प्रदेश, स्थानीय निकाय। अनि सिंहदरबारको अधिकार घर घरमा लगेका अरे देख्नुभयो, अस्ति 3 नम्बरको अधिकार कहाँ कहाँ गयो? उता रसुवाका जनता हेटौँडा, उता तपाईँ नुवाकोटबाट जनता हेटौँडा, सिन्धुपाल्चोक तपाईँ चाहिँ उता जनता हेटौँडा, अनि सिंहदरबार घर घर लगेको। सङ्घीयता किन ल्याएको अरे भने उनीहरूलाई अधिकार दिनको लागि। प्रदेशले निवारणसम्म गर्न नसक्ने। सङ्घीयताको बारेमा सबैले गाउने गीत त यही हो नि। सङ्घीयता ल्याएपछि जनताको सब झिलिमिली हुन्छ। सिंहदरबारको अधिकार चाहिँ तलसम्म अधिकार मात्रै गयो, भ्रष्टाचार पनि गयो। त्यसो भएको हुनाले वास्तवमा हामीले जसरी अहिले यो गणतन्त्र छ, धर्मनिरपेक्षता छ, जुन उपलब्धि छ, यसमा पनि तपाईँ चाहिँ सत्तामा बस्ने, सरकारमा बस्नेहरू र साथसाथै प्रतिपक्षीको पनि तपाईँ चाहिँ एउटा जोरदार भूमिका नभएको कारणले वास्तवमा जनता अहिले निराश छन्। सत्तामा शक्तिमा बसेकालाई त केही भएन, वास्तवमा जनता निराश छन् र तपाईँको चाहिँ नि कति बेला के हुने हो यहाँ भन्ने चाहिँ वास्तवमा नेपाली जनतालाई जल्तरा छ। तलदेखि माथिसम्म तपाईँ चाहिँ भ्रष्टाचारको जाल तपाईँ चाहिँ पुरा प्रतिस्पर्धा छ भ्रष्टाचार गर्नमा। ठुला ठुला भ्रष्टाचारीहरूलाई काँडाले पनि कोर्दैन, साना साना हो पक्रिने, कारवाहीमा पर्ने साना साना। ठुला ठुला त हेऱ्यौँ नि, ठुला ठुला किन पर्दैनन् भनेर भन्दाखेरि तपाईँ चाहिँ दाई बेरे म पनि बेरे, बहिनी बेरे सन्तानी गैटे गरी भने जस्तो हिजो सत्तामा बसेर आज प्रतिपक्षमा बसेका पनि चोखा छैनन्। अहिले सत्तामा बसेर नाम नदिएर आए पनि भ्रष्टाचार गर्नु र तपाईँको चाहिँ आफ्नो निजी स्वार्थ पुरा गर्नु, गुटगत स्वार्थ पुरा गर्नु, त्यो पनि तपाईँको चाहिँ सत्ताधारीहरू जति बेला त्यही स्थिति छ। त्यस कारणले यो स्थितिमा अब उपाध्यक्ष कुरा आयो। उपाध्यक्ष हाम्रो पार्टी चाहिँ हुँदैन, उपसभामुख हुन्न भन्ने कुरा त हामीले पहिले क्लियर गरिसकेका छौँ। यसैलाई पनि असाध्यै ठुलो इस्यु हो। दुई चारजना सांसद भएको भए तपाईँको चाहिँ एकजना उपसभामुख हुनु ठुलो कुरा होइन, किनभने संसदीय समितिमा बसिन्छ, मन्त्री पनि भइन्छ, त्यो खास ठुलो कुरा होइन। एकजना जो सङ्घमा छ उसले तपाईँको चाहिँ नि राष्ट्रिय जनमोर्चाबाट राजीनामा दिएर उपसभामुख हुनुपर्छ, त्यो पनि महिला। अब सभामुख भएको उपसभामुख भएको महिलाको त देखिहालियो त, रमिता देखिएन। त्यसो भएको हुनाले हाम्रो पार्टी राष्ट्रिय जनमोर्चा उपसभामुख हुँदैन, किनभने त्यहाँ हुनै हुन्न भन्ने कुरा होइन। तपाईँले अब पार्टीबाट राजीनामा दिनुपर्छ, सङ्घमा एकजना छ त्यहाँबाट छोड्नुपर्छ, अनि कोही उपसभा त्यो लागेको कोही छ तैपनि मिडियामा तपाईँ चाहिँ छाएका छाई हल्ला गरेका गरे दुर्गा पौडेल उपसभामुख हुने भइन् भनेर हल्ला गरे गरे। त्यस कारणले यो सम्बन्धित पार्टीसित छलफल भएको नि होइन, प्रस्ताव आएको नि होइन, धेरै मिडियामा आएको हुनाले अहिले मिडिया काउन्सिलको कुरा छ। मिडिया काउन्सिलमा जो अहिले व्यवस्था छ त्यो निश्चय पनि चर्को छ। त्यो तपाईँको चाहिँ यो लोकतन्त्र प्रजातन्त्र ल्याउनमा त मिडियाको त महत्त्वपूर्ण हात छ, राजनीतिक पार्टीहरूको हात त होइन। त्यस कारणले चर्को छ त्यहाँ व्यवस्था, त्यसलाई संशोधन गराएर तपाईँको चाहिँ ल्याउनुपर्छ। अरू कुरा मिडियाका साथीहरूलाई म के भन्छु भनेर भन्दाखेरि लोकतन्त्र आयो गणतन्त्र आयो भने जसलाई जे पाए पनि भन्न लेख्न पाइन्न। ल तपाईँलाई उदाहरण भन्छु, गोविन्द पोखरेलको छोराको बिहा भयो, मोहन विक्रम त्यो बिहाको निम्ता जानुभयो। मिडियाले के लेखे? श्रीमतीलाई मन्त्री बनाउन भारतीय राजदूतसँग चाहिँ मोहन विक्रम 2 घन्टा बस्यो भनेर। अहिले उजुर छ। ल भन्नुहोस् अब चाहिँ। त्यस कारणले मिडियाले लेख्न पाइयो, कलम चल्छ, क्यामेरा चल्छ भनेर, मोबाइल चल्छ भनेर जे पाइयो लेख्न हुँदैन, आफूले खने खाल्टा आफै परिन्छ। त्यस कारण त म चाहिँ नि अब केही गल्ती कमजोरी हुन सक्छ भयो भनेर यत्रो कठोर सजायको व्यवस्था चाहिँ हुँदैन। कसैले चाहिँ अब अपरिचित कारणले, कसैले बदला लिने कारणले केही त्यस्तो कुरा लेखिहाल्यो भने 15 लाख रुपियाँ जरिमाना, 5 लाख 5 वर्ष झेलखान, त्यो त असाध्यै चर्को भयो नि। यो कुरा त तपाईँ त्यो त मान्ने कुरा भएन। तर पनि पत्रिकाले, मिडियाले नै तपाईँ चाहिँ पित पत्रकारिता गर्नु हुँदैन। केही छ साथीहरू भने अब म सुनौँ, म मेरो कुरा यही सकियो। धन्यवाद।
Thank you so much आदरणीय चित्रबहादुर केसी। अब म राष्ट्रिय प्रजातन्त्रवादी संयुक्तका केन्द्रीय अध्यक्ष।
एमसीसी को कुराबारे धेरै किसिमको यहाँनिर चर्चा विचर्चा आइरहेको छ। यसमा मूल कुरा हामीले हेर्नुपर्ने के हो भने नेपालको राष्ट्रिय स्वार्थ र हित कसरी हासिल हुन्छ। नेपाललाई विभिन्न किसिमको विभिन्न मुलुकको सहयोग आइरहेको छ। चीनबाट हामीलाई सहयोग आएको छ। चीनबाट रोड एन्ड बेल्ट सर्वेको कामहरू अन्तर्गत त्यो आएको छ। एमसीसी अन्तर्गत नेपाललाई सहयोग अमेरिकाबाट पनि आइरहेको छ। त्यस्तै प्रकारले हिन्दुस्तानबाट पनि सहयोग आएको छ र अन्य मुलुकहरूबाट पनि सहयोग प्राप्त हुने अवसर छ। यी सम्पूर्ण कुरामा नेपालले एउटा पालना गर्नुपर्ने नीति के हो भने नेपालको राष्ट्रिय हित र स्वार्थ कसरी पुरा हुन्छ। हामीले एमसीसीबाट लिँदा पनि त्यसलाई हाम्रो मुलुकको हित हुने किसिमबाट मात्र लिनुपर्छ। हामीले बेल्ट एन्ड रोड इनिसिएटिभबाट लिँदा पनि हाम्रो मुलुकलाई हित हुने किसिमबाट मात्र लिनुपर्छ। अरू मुलुकको स्वार्थ मात्रै त्यहाँबाट पुरा हुन्छ भनेर हामीले हेर्ने काम होइन। साँच्चीकै अहिले विचार गर्नुपर्ने यी पक्षभन्दा पनि तेस्रो पक्ष हो, मुलुक कता गइरहेको छ। यो सरकार।